दर्शकवृन्द, तपाईँलाई फेरि स्वागत छ। तपाईँ एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति शुभ बिहानी हेरिरहनु भएको छ। अब हामी शुभ बिहानी अन्तर्गत बिहानी संवादमा प्रवेश गर्दैछौँ। बिहानी संवादमा समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँगको संवाद श्रृङ्खला प्रस्तुत हुने गर्दछ। आज हामी खास गरी पछिल्लो समय दुध किसानहरूका कुराहरू अलि बढी सुन्यौँ। दुध किसानहरूका सबैभन्दा नजिक र उहाँहरूको भुक्तानीमा प्रत्यक्ष प्रभाव पार्ने भनेका दुग्ध सहकारी संस्थाहरू हुन्। त्यस कारणले गर्दा हामी एउटा नमुना र सफल सहकारी कसरी व्यवस्थापन गरेपछि कृषकहरूसँगको त्यो सम्बन्धलाई चाहिँ भुक्तानी सन्तुलनको कारणले गर्दा नबिगारिकन सुमधुर सम्बन्ध गराउँदै सहकारी पनि बाँच्ने र किसानहरू पनि बाँच्ने खालको परिस्थिति बन्दो रहेछ भनेर निकै लामो समयदेखि बर्दियामा करिब करिब 2 दशकभन्दा बढी समयदेखि स्थापना भएको दुग्ध सहकारी संस्था छ एउटा, भगवती बडैयातालमा अवस्थित संस्था। त्यो संस्थाको अनुभव हामी तपाईँ सामु बाँड्ने प्रयत्न गर्नेछौँ। आज हामीसँग उक्त संस्थाका अध्यक्ष गणेश प्रसाद भट्टराईजी हुनुहुन्छ। उहाँहरूले कसरी यो भुक्तानी सन्तुलनलाई कसरी, सबैभन्दा अहिलेको जटिल समस्या भनेको दुग्ध किसानहरूले नपाएको भुक्तानीको कुरा छ, उहाँहरूले भुक्तानी सन्तुलनलाई कसरी म्यानेज गरिरहनु भएको छ भन्ने कुरा चाहिँ हामी उहाँसँग संवाद गर्छौँ। उहाँहरूले करिब करिब सिजनमा 12,000 लिटर जतिको दुध दैनिक सङ्कलन गर्नुहुन्छ र अफ सिजनमा 7-8 हजार लिटर चाहिँ उहाँहरूले सङ्कलन गरिरहनु भएको छ किसानहरूसँग। यो भनेको ठुलो परिमाणको यो मात्रा चाहिँ एकदमै ठुलो हो। त्यस कारणले गर्दा त्यसको भुक्तानीको अवस्थालाई पनि हामी हेरौँ, उहाँहरूको व्यवस्थापनको अनुभवलाई हामी हेरौँ भनेर आज हामीले उहाँलाई स्टुडियोमा निम्त्याएका छौँ। सबैभन्दा पहिले म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत सर, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। हजुर, ठिकै
मलाई सुरुमा एकजना मान्छे, एउटा एक व्यक्ति अहिले त अब कृषि क्षेत्रमा भविष्य छैन भनेर बाहिर जाने अथवा पलायन हुने दर बढिराखेको छ। एउटा कृषि पेसामा प्रत्यक्ष रूपमा आबद्ध भएकाहरूको त्यो समस्या छ। त्यो उपजलाई बजारीकरण गरिदिने अर्को एउटा संयन्त्रको जन्म तपाईँहरूले कसरी गराउनु भयो, त्यो त्यहाँबाट सुरु गरौँ। किनभने पहिले त मानामा दुध बेच्ने चलन थियो गाउँमा, 20-22 वर्ष अगाडि भनेको त माना गिलासमा दुध बेच्ने समय हो, नापेर होइन।
हो। मानामा नापेर भनौँ, नापेर दिन्छ लिटरमा।
अहिले त लिटरमा बिक्री हुन्छ, त्यो भ्याट एसएनएफ मात्रा हेरेर अनि मूल्य निर्धारण गर्ने यो समयमा हामी आइपुगिसकेका छौँ।
हो,
यो अनुभव सुरु गरौँ। तपाईँहरूको संस्था जन्मियो कसरी, कसरी त्यसको चाहिँ कन्सेप्ट स्टार्ट भयो र अहिले यो लार्ज स्केलमा तपाईँहरूको संस्था पुगेको छ, सुरुमा त्यहाँबाट गरौँ अनि तपाईँको आबद्धता पनि सँगसँगै जोडेर जाउँ।
हस् हस्, धन्यवाद। म गणेश प्रसाद भट्टराई, बर्दिया जिल्ला बडैयाताल गाउँपालिका तिलकाना श्री भगवती दुध उत्पादन सहकारी संस्थाको अध्यक्ष। र हामीले 2058 सालमा त्यस क्षेत्रका युवा किसान, बुद्धिजीवी, समाजसेवी सबै जम्मा भएर हामीले चाहिँ नि यस क्षेत्रमा एउटा सहकारी स्थापना गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ नि उन्नत खालका पशुहरू ल्याएर व्यावसायिक रूपमा चाहिँ नि पशुपालन गर्ने र पशुपालन गरेर उत्पादन भएको दुधलाई भगवती दुध उत्पादन सहकारी संस्थामा ल्याउने, बिक्री गर्ने र त्यो बिक्री भएको पैसाबाट केही बचत गर्ने र बचत गरेको पैसाबाट पनि त्यसभित्र रहेका सदस्यहरूलाई, आर्थिक स्थिति कमजोर भएका सदस्यहरूलाई निम्न ब्याज दरमा, सुलभ दरमा ऋण प्रवाह गर्ने र उनीहरूको पनि आय आर्जनलाई अगाडि बढाउने उद्देश्यका साथ हामीले सुरु गरेका थियौँ।
2058 सालमा
58 सालको मङ्सिरको 20 गतेबाट हामीले यो सुरु गरेको, स्थापना गरिएको हो र त्यो स्थापना काल हामीले त्यसरी सुरु गऱ्यौँ र त्यही अनुरूप हामी सुरुको अवस्थामा हामीले पहिलो चरणमा हामीले 19 लिटर दुध सङ्कलन गरियो पहिलो 58 सालको पहिलो दिनको भनौँ न।
सङ्कलन गर्नुभयो, त्यो 58 सालको कुरा। ओके,
त्यसपछि हामीसित कुनै साधन स्रोतहरू पनि थिएन। त्यो अवस्थामा हामी 25जना सेयर सदस्य साथीहरू 105 रुपियाँ सेयर बनेर हामीले सुरुवात गऱ्यौँ।
कति थियो सुरुवाती पुँजी संस्थाको?
छँदै थिएन। अब त्यही 25जनाबाट त्यही कति भएर 25 2500 त्यो भयो, अनि 25 भनेपछि 150 25 त्यो भयो गर्दा त्यहीबाट सुरु गरियो भनौँ न।
ओके,
सुरुवात त्यहाँबाट भयो। त्यसपछि सुस्त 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 सुस्त
सुरुको त्यो 18 लिटर तपाईँहरूले नगद दिएर ल्याउनु भयो कि उधारो ल्याउनु भयो?
नै त्यो त अब सिस्टम कस्तो हुन्छ भन्दा सहकारीको जस्तै आर दर्ता हुन्छ, त्यो पेमेन्टहरू महिनामा पुगेपछि
तपाईँहरूको त्यो सेयर सदस्यहरूकै उत्पादन हो त्यो बेलामा सङ्कलन गरेको, त्यही सेयर सदस्यहरूबाटै सुरु भएको?
सेयरबाटै सुरु भयो त्यो त। पहिला सुरुमा त के छ भन्दा मान्छेलाई विश्वास दिलाउनु पर्यो, यसले पैसा हामीलाई समयमा दिन्छ, यसले भरपर्दो बजार खोज्छ, यसले हामीलाई भोलि यसको साथमा लाग्यौँ भने हामी चाहिँ ढुक्क हुन्छौँ भन्ने कुरो पनि त किसानमा चाहिने होइन।
ओके, अब म अर्को कुरा पनि ठ्याक्क त्यो बेलाको मूल्यको कुरा पनि गरौँ, अहिले जोड्न सजिलो हुन्छ मलाई।
हजुर, त्यतिखेर त 17-18 रुपियाँभन्दा बढी थिएन दुध।
त्यो बेला कति रुपियाँको लिटरमा तपाईँहरूले खरिद गर्नुहुन्थ्यो? खरिद मूल्य, बिक्री मूल्य चाहिँ कति फरक थियो?
बिक्री त त्यही हुँदो अब 3-4 रुपियाँको फरक त हो,
3-4 रुपियाँ। त्यो बेलामा त्यस्तो तपाईँहरूले अहिले नाप्ने जस्ता उपकरणहरू थिए?
थिएन। अब हामीले त्यतिखेर चाहिँ नि ल्याक्टो हेर्थ्यौँ अनि फ्याट एउटा घुमाउने उसबाट चाहिँ हामीले गरेर फ्याट अहिले चाहिँ नि निकाल्थ्यौँ होइन। अब त्यतिखेर अप्ठ्यारोपन थियो होइन।
ओके, अहिले हामी आजभोलिको युग र त्यो बेलाको समयलाई एकछिनमा जोडौँला।
अहिले
त्यसपछि तपाईँले त्यो व्यवस्थापकको भूमिका निर्वाह गर्नुभयो अनि त्यो संस्थालाई बिस्तारै रन गर्दै जानुभयो, अनि अध्यक्षको भूमिकामा चाहिँ कहिलेदेखि तपाईँ जोडिनु भयो?
हजुर हजुर। म अध्यक्ष त अहिले तेस्रो वर्ष पुरा भएर चौथो वर्ष सुरु भएछ। म व्यवस्थापकमा लगभग 10-12 वर्ष रहेँ, त्यसपछि म अलिकति बाहिर रहेँ भनौँ न। म कार्य समितिमा त केही समय रहेर पनि काम गरेँ, सल्लाहकार समितिहरूमा यता रहेँ, मेरो परिवार त्यहीँ आबद्धै थिए, काम गर्थेँ। र त्यसपछि फेरि अहिले म चाहिँ नि 3 वर्ष अगाडिको साधारण सभाले मलाई सम्पूर्ण सदस्यहरूको एकमतले नै त हुनुपर्छ भन्ने किसिमको आवाज उठाएपछि म भएको, निर्विरोधै हो म होइन, कहीँ विवादित भएर आएको पनि होइन।
अघि मैले सुरुमा भूमिकामा के भने अहिले दुग्ध किसानहरूको भुक्तानीको समस्याले एकदमै धेरै त्यो अप्ठ्यारो पारिराखेको सन्दर्भ छ। तपाईँसँग मैले अघि अनौपचारिक संवाद गर्ने समयमा हाम्रो त्यो महिना दिन जतिको बाँकी होला, भुक्तानी दिने समय भएको छैन, हामीले चाहिँ गरिराखेका छौँ, दैनिक 10-12 हजार लिटर दुध सङ्कलन गर्छौँ सिजनमा, अनि 7-8 हजार लिटर चाहिँ अफ सिजनमा पनि सङ्कलन हुन्छ भनेर भन्नुभयो। कसरी यसको रोटेसन चाहिँ कसरी मिलाउनु भएको छ, खास गरी भुक्तानी सन्तुलन चाहिँ कसरी मिलाउनु भएको छ, तपाईँहरूको कारोबारको शैली चाहिँ के हो?
अब भुक्तानी भन्ने कुरो यो सहकारी चलाउनलाई सर्वप्रथम त म के भन्छु भन्दा पहिला कार्य समिति राम्रो हुनु पर्यो, इमान्दार हुनु पर्यो, अनि त्यसपछि कर्मचारी इमान्दार हुनु पर्यो, सबैभन्दा पहिला त्यहाँ आउँछ।
इमान्दार हुनु पर्यो।
यो दुईवटा चिज पाटो ठिक भएन भने तपाईँ कहिले पनि सफल हुनुहुन्न है, त्यो हो। त्यसपछि चाहिँ नि तपाईँहरूको के छ भन्दा हामीले चाहिँ अब स्थानीय बिक्री पनि त्यहाँ गरिराखेका हुन्छौँ, बजारका डिपोहरूमा हामी पठाइराखेका हुन्छौँ र हामीले जहाँ बेच्छौँ त्यहाँबाट पनि हामीलाई समयमा राम्रै भुक्तानीहरू बेला बेलामा आइराखेको हो। जस्तै कोरोनाको बेला पनि हामीलाई केही समय डिस्टर्ब भयो होइन, भूकम्पको बेलामा पनि केही भयो, अब माओवादी द्वन्द्वको बेलामा केही डिस्टर्ब भयो, यस्ता बेला बेला हुने डिस्टर्ब हो। र अहिले चाहिँ नि दुधको तरलताले गर्दा यसपटक पनि हामीलाई चाहिँ नि 5-6 महिना हामी किसानलाई समयमा भुक्तानी दिन सकेनौँ। किसानहरूमा निकै निराशता छायो। अब किसानले अब एउटै किसानको 100, 150, 50-60 लिटर दुध छ, अब त्यो व्यवसाय धरापमा पर्ने भन्ने डर पनि छ होइन, दुध हामीले लगेर खन्याउनु पाउँदैन कि भन्ने एउटा डर छ भने अर्को चाहिँ पैसा पाएनौँ भन्ने डर छ होइन, पैसा अब भोलिको दिनमा यस्तै भयो भने कति दिन हामीले खेप्ने, अब दाना किनेरै खुवाउनु पर्यो होइन, अब तिनलाई चाहिँ औषधि उपचार गर्नै पर्यो, अब ब्याङ्कको ब्याज तिर्नै पर्यो, किस्ताहरू बुझाउनै पर्यो, आफ्नो नानी बाबुहरूको घर खर्च होइन, पढाइ फिसहरू यावत लगाउनै पर्यो। ती कुराहरूलाई मेन्टेन गर्नको लागि हामीलाई बिचमा अहिलेको समय 7-8 महिना निकै गाह्रो भयो। तर किसानहरू पनि संयम रहे होइन, अब हामीले मान्नुपर्छ 2-3 महिनाको पेमेन्ट हुँदा पनि उनीहरूले निरन्तर ल्याए, हामीले पनि भन्दै गयौँ।
सबैभन्दा अधिक भुक्तानी दिन बाँकी रहेको समय चाहिँ कति थियो तपाईँहरूले? जस्तो 6 महिना, 7 महिना, 2 महिना, कस्तो थियो?
हामीले 3 महिना 4 महिनाको रह्यो, त्यहाँभन्दा बढी त हामीले राखेनौँ। 3 महिना 4 महिनाभन्दा बढी हाम्रो रहेन। नै हामीले त भन्यो नि अब 20-21 वर्ष भयो, हामीले प्रत्येक महिनाको 7 गते हाम्रो भुक्तानी ठ्याक्कै किसान खातामा पुग्थ्यो, खातामै हाल्छौँ हामी सबै भुक्तानी, हातमा दिँदैनौँ।
तपाईँहरूले खातामै हालिदिनुहुन्छ कोही पनि किसान? ओके। अनि यो च्यानल चाहिँ जस्तो तपाईँहरूले अब डिडिसीले नै धेरै किसानहरूको भुक्तानी दिन बाँकी छ भन्ने भयो, तपाईँहरूले पनि डिडिसीसँग केही समय कारोबार गर्नुभएछ, अहिले चाहिँ कति समय जति गर्नुभयो?
नै लामो समय गरियो हामीले त लगभग गरेकै हो। अहिले 2 वर्ष जति भयो हामीले कारोबार छोडेको, नै भने निरन्तर गरेको हो। अब डिडिसीमा नराम्रो भन्नु केही छैन, अब राज्यको नै अब पोलिसीलाई मान्नु पर्यो, कर्मचारीलाई दोष दिएर पनि भएन, राज्यले नै त्यसलाई अब जस्तै गएको चिजहरूलाई चाहिँ व्यवस्थापन गर्न सक्नु पर्यो, त्यसलाई चाहिँ मार्केटिङ गरेर त्यसलाई पैसा सङ्कलन गरेर चाहिँ समय पठाउन सक्नु पर्यो। अब उहाँहरूसित पनि माल स्टक भयो, माल चाहिँ बिक्री भएन, अनि किसानको पैसा रोकियो, त्यसले गर्दा उहाँहरूको चाहिँ एउटा चाहिँ छवि नराम्रो भयो भनौँ न। अरू त्यस्तो त्यहाँभित्र चाहिँ अरू नराम्रो भएन, उहाँहरूसित माल छ तर चाहिँ पैसा छैन, बजारमा चाहिँ बिक्री भएन, कारण त्यसले गर्दाखेरि त्यो हो।
ओके
अहिले हामी चाहिँ के छ भन्दा अब अहिलेको अवस्थामा हामीले सुजल पोखरासित हामीले चाहिँ 2 वर्ष अगाडि सम्झौता गरेको हो। त्यसपछि चाहिँ हाम्रो जति स्थानीय बिक्रीहरू हुन्छ त्यो हामीले गर्छौँ, रहेको दुध उहाँलाई दिने भन्ने सहमति गरेपछि हामीले डिडिसीलाई दिन छोडेको। तर अन्यथा अरू त्यस्तो नराम्रो होइन, उहाँहरूसित व्यवहार बिग्रेर त्यस्तो केही होइन।
ओके,
भोलिका दिनमा पनि फेरि हामी जोडिन सक्छौँ।
त्यहाँ चाहिँ भुक्तानीमा असन्तुलन भयो अहिले।
भुक्तानीमा केही अलिकति त्यहाँ अलि छ, कसैको अझै पनि तपाईँको लगभग फाउनदेखिकै भुक्तानीहरू अझै बाँकी छ होला, फाउन चैतकै पैसा पनि बाँकी छ भन्ने कुरो यताउति सुनिन्छ होइन। त्यसले गर्दा अब त्यहाँको अहिले आफूले कारोबार नगरेको हुँदा एकै नै भन्न त सकिएन। केही समय अगाडि छन् मक्सिरदेखिकै पैसा बाँकी छ भन्ने थियो, अब अहिले कति राखिदियो यतिखेर। बेला बेला आन्दोलनहरू बेलामा भइराखेकै छन्, भइराखेको त्यसले गर्दा पनि केही सरकारले पनि त्यसमा पैसा थपेर गरेर पनि किसानहरूलाई भुक्तानी दिनुपर्छ भन्ने अहिले आएको सरकारले पनि भन्नेको आइराखेको छ। भनेपछि अब होला त्यहाँ पनि ढिलो चाँडो, तर किसानहरूलाई यसरी चल्नलाई गाह्रो हुन्छ।
ओके,
किसानहरू एउटा निमुखा किसानहरू होइन, आफ्नै लगानीमा आफ्नै मेहनतले आफ्नै परिश्रमले गरेर आर्जेको चिजलाई ल यसरी गएर एक ठाउँको चाहिँ नि डम्पिङ हुँदा निकै गाह्रो हुन्छ क्या।
तपाईँहरूको यो सप्लाई चेनको कुरा गरौँ न, कसरी यो सङ्कलन कुन कुन संयन्त्रबाट तपाईँहरूले सङ्कलन गरिराख्नु भएको छ अनि कुन कुन संयन्त्रबाट तपाईँहरूले बिक्री गरिराख्नु भएको छ? एउटा त ठुलो मात्रामा तपाईँहरूको दुध जाने भनेको पोखरा भन्ने भयो होइन, अरू स्थानीय बजारहरूमा तपाईँहरूको बिक्री संयन्त्र कस्तो छ र सङ्कलन संयन्त्र कस्तो छ?
पोखरा गइरहेको छ। सङ्कलन त अब हाम्रो आफ्नै ग्राहक लगभग चाहिँ नि 1200-1300 कृषक हामीसितै आबद्ध छन् र
त्योमध्ये कति प्रतिशत व्यावसायिक कृषक हुनुहुन्छ?
व्यावसायिक कृषक हामीसित लगभग चाहिँ नि फर्म दर्ता गरेका नै भनौँ न सहकारी र हाम्रो गरेर 100वटा फर्मभन्दा बढी छ।
ओके, तिनीहरू व्यावसायिक हुनुभयो, नभए छिटफुट एक दुईवटा जीविकोपार्जनका लागि पशुपालन गर्नुभएकाहरू पनि हुनुहुन्छ, बाँकी रहेकाहरू।
व्यावसायिक रूपमा हुन्छ।
ओके
छन् दुई चारवटा पशु पाल्ने, एक दुईवटा घर खर्चको लागि आफ्नो हिसाबले सामान्य भनौँ न, ठुलो व्यवसाय गर्न नसक्ने तर आफ्नो घर खर्चलाई चाहिँ नि सामान्य काम भनौँ, हुँदा बेच्ने नहुँदा चाहिँ नि घर खाने रहेको चाहिँ नि होइन, त्यसरी चल्ने किसानहरू पनि प्रशस्तै हुनुहुन्छ।
ओके ओके,
जस्तै सेयर नबनेर बाहिर त्यत्तिकै दुध ल्याउने किसानहरू पनि हुनुहुन्छ होइन, त्यस्ता किसानहरू प्रशस्तै हुनुहुन्छ।
त्यो सङ्कलनको मैले संयन्त्रको कुरा गर्दै थिएँ।
सङ्कलन गर्दाखेरि हामीले चाहिँ के हुन्छ भन्दा ल्याक्टोफ्याटको आधारमै हामीले दुध दिने हो होइन। जुन किसानले अब तपाईँको गाईको दुधको चाहिँ तपाईँको न्यूनतम 3 फ्याट र चाहिँ नि 7.5 SNF हुनुपर्छ मापदण्ड, त्योभन्दा तलको दुधलाई हामीले लिँदैन, त्यसलाई रिजेक्ट गरिदिन्छौँ। अब भैँसीको चाहिँ नि कम्तीमा पनि 5 फ्याट र 8 SNF हुनुपर्छ, त्यही आधारमा हामीले लिने हो। अब दिँदा पनि हामीले लगभग त्यसैको आधारमा नै हामीले बिक्री गर्ने हो। जस्तै हामीलाई सुजलले पैसा दिँदा त्यही नापेरै उसले दिने हो होइन। अब जस्तै हाम्रो डिपोहरूमा पनि हामीले अब जति सकिन्छ चाँडो राम्रो गुणस्तरीय दुध हामीले कसरी पठाउन सकिन्छ भनेर हामी लगाएका हुन्छौँ, त्यही अनुसार नै हुन्छ।
त्यसो 1300 तपाईँका सदस्यहरू हुनुहुन्छ, ती 1300बाट ल्याएको तपाईँले डिपो भनिराख्नु भएको, तपाईँको डिपोहरू कहाँ कहाँ छन्, कतिवटा डिपो छन्?
डिपो यहीँ नेपालगञ्ज छ, अनि उहीँ हाम्रो एउटा मैना पोखरीतिर पनि बिक्री हुन्छ, खजुरा छ, अनि गएर उहीँ आफ्नै डिपो एउटा छ।
कतिवटा डिपोबाट?
लगभग 12वटा डिपोहरूबाट हाम्रो बिक्री हुन्छ। 12वटाबाट हाम्रो लगभग अहिले चाहिँ नि पनिर अनि दही अनि गएर दुध गरेर लगभग हाम्रो 4000 लिटर पुग्न पुग्न दैनिक खपत छ क्या हाम्रो।
ए, स्थानीय बजारमै तपाईँहरूको?
स्थानीय यहीँ बजार नेपालगञ्ज यहीँहरूमा लगभग पुग्न पुग्न 3500 4000 लिटर हाम्रो दैनिक खपत छ।
ओके, अहिले अब यो समयलाई दुध सङ्कलनका लागि कस्तो समय मानिन्छ?
यसलाई सुक्खा सिजन भन्छ।
ओके,
यतिखेर दुधको अलि अभाव हुने बेला हो। किसानहरूको भैँसीहरू यो फुट्ने बेला अहिले हुँदैन। अब असोज लागेपछि भनौँ न, भदौ असोजपछि भैँसीहरू फुट्छ, गाईहरू बढी ब्याउने प्राय हामीहरूको यो सिजन जस्तै मानिन्छ। र जाडो दिनमा दुध बढी हुन्छ, यो बेलामा दुध अलिक कमै हुन्छ। अनि किसानहरूको पनि के हुन्छ भन्दा गाईबस्तुलाई घाँस काट्ने दिन अब खेतीमा लागेका हुन्छन्, समय पाउँदैन, पानी बढी परिरहेको हुन्छ, किरा माखाहरू भुसुना किराहरूले पशुलाई टोकेको हुन्छ होइन, यसले गर्दा पनि दुधहरू घटेको अवस्था हुन्छ। यो यावत कुराले गर्दा पनि यतिखेर अलिकति दुध अब तपाईँको अब एक महिनापछि बढ्न सुरु भइहाल्छ।
अहिलेको समयमा तपाईँहरूको मार्केटमा कति सङ्कलन हुन्छ? अब 4000 त 3500 4000 यहीँ बिक्री हुन्छ भन्नुभयो,
अहिले लगभग त्यही मोटामोटी 7,500 8,000 दैनिक,
8000 जति, मैले अघि भूमिकामा भनेकै कुरो।
त्यही हो,
अनि अधिक भनेको 12,000 लिटर दैनिक सङ्कलन
12,000सम्म हाम्रो रेसियो। तर हामीले पनि सबै दुध लिन सकेका छैनौँ, हामीले व्यवस्थापन गर्न सक्दैनौँ, लेयर मात्रै भएन, त्यसको मार्केटिङ गर्नु पऱ्यो होइन। त्यसले गर्दा हामी खुम्चेर बस्नुपर्ने बाध्य
भनेको 12,000 भन्दा बढी लिटर दैनिक पनि आउँछ तपाईँहरूकोमा?
आउन सक्छ। हामीले चाहिँ खुल्ला रूपमा गर्ने हो भने अरू सहकारीहरू पनि हामीसित जोडिन खोजिराख्नु भएको छ,
हो, त्यो सहकारी कुरा गर्दै हुनुहुन्थ्यो, अरू सहकारीहरूले पनि तपाईँहरू कहाँ ल्याएर दुध दिनुहुन्छ?
दिन खोज्नुहुन्छ, दिनुहुन्छ।
कतिवटा सहकारी आबद्ध हुनुहुन्छ अहिले?
हामीसित 4-5वटा, एउटा गोलेरेबाट आउँछ, अनि चाहिँ सेमरा यता भोलागौडीतिर होइन छन् 3-4वटा, अनि उता गणेशपुर डल्लापुरका सहकारीहरू आएर 5वटा सहकारी जति बाहिरबाट आउँछ
यसको व्यवस्थापनको कुरा अघि हामी गर्दै थियौँ, जस्तो केही कर्मचारीहरूमा इमान्दारिता, सदस्यहरूमा इमान्दारिताको कुरा गऱ्यौँ, अलिकति कृषकको भूमिका पनि यसमा प्रभावकारी चाहिन्छ होला। अनि मार्केटिङ गर्ने बेलामा चाहिँ कसरी तपाईँहरू विश्वस्त पार्नुहुन्छ? जस्तो तपाईँले नेपालगञ्जसँग पनि प्रतिस्पर्धा गरिरहनु भएको छ होइन, कसरी पत्याइदिने तपाईँहरूको गुणस्तरीय छ भन्ने कुरा चाहिँ?
पर्यो। अब यस्तो छ, हामीहरूको अब अहिले भर्खरै उत्पादन भएको चिज त होइन, हाम्रो 20औँ वर्षदेखि होइन 20-22 वर्षदेखि चलिराखेको, हाम्रा उपभोक्ताहरूले पनि खाएर यसलाई होइन अनुभव लिइसकेका छन्, जानेका छन् होइन। भगवतीको दुध यस्तो छ, दही यस्तो छ, घिउ यस्तो छ, पनिर यस्तो छ भन्ने कुरो उपभोक्ताहरूले नै लगभग जानिसकेका छन्। र अहिलेको अवस्थामा जानेर पनि हामीहरूलाई अवस्था अप्ठ्यारो छ।
ओके
के छ भन्दा अहिले इन्डियाबाट चाहिँ नि दुधहरू प्रशस्त मात्रामा आउने हुँदा इन्डियाबाट भैँसीको दुध आइदिन्छ। हाम्रो अहिले गाई बढी भएको हुँदा दुधमा चाहिँ नि उनीहरूको तुलनामा हाम्रो केही कम सल छ।
ओके,
त्यसले गर्दा अलिकति ग्राहकहरू पनि के हुन्छन् भन्दाखेरि अब बाक्लो नै र राम्रै क्वालिटी खोज्न खोज्छ। अनि व्यापारीहरू डिपोहरू पनि के भइराखेको छ भन्दाखेरि अब तपाईँको सस्तो पाएपछि अब महँगो किन किन्ने, पारीबाट आउँछ हामीसित त भन्दैनन् भन्न त होइन, तर त्यो हिसाबमा उनीहरू पनि आफ्नो फाइदाको लागि केही गरिराखेको अवस्था छ।
पारीबाट आएको दुध सस्तो।
अब त्यो केही समयको लागि क्षणिक हो उनीहरूलाई होइन। अब हामीहरू भनेको निरन्तरता हो होइन। अहिले नै सुक्खा सिजनमा पनि उनीहरूलाई भन्छ जति हामीले दुध दिनुपर्छ होइन, जाडो सिजनमा उनीहरूले बाहिरबाट लिँदा अहिले हामीसितबाट बढी लिँदा त्यसरी सधैँ व्यापार गर्न पनि हामी सकिँदैन उनीहरूसित। उनीहरूले पनि आफ्नो इमान्दारिता राख्नुपर्छ होइन। हामीलाई यसैले नै भगवतीले नै हामीलाई सुरुवात गरायो, हामीलाई यहाँ पुर्यायो भने हामीले भगवतीको नुन खाइसकेपछि भगवती नै गर्नुपर्छ भन्ने डिपोहरूले पनि बुझ्नुपर्छ भन्ने मेरो धारणा हो होइन।
यस्तो अब बिचौलियाको कुरा हुन्छ खास गरी कृषि उपजमा, पख्नुहोस् त्यहाँनिर अहिले आउन।
ल जस्तै अब बाढी आयो भनेर बाढीको पछि लाएर त भएन, बाढी त एकैछिन आउँछ नि, भेल भन्ने कुरो होइन।
त्यसो कृषि उपजहरूमा बिचौलियाहरूका कारणले गर्दा जो उत्पादक हो प्रत्यक्ष रूपमा ऊ बढी मर्कामा परिरहेको कुरा सुन्नमा आउँछ। जस्तो कृषिका अन्य उपजहरू हुन् होइन, तरकारीका कुरा हुन् अथवा दुग्धजन्य पदार्थ अथवा मासुजन्य पदार्थहरूका कुरा हुन्, उनीहरूले कृषकहरूले उत्पादन गर्ने जसले अलिक बढी मेहनत गर्छ त्यहाँबाट उठाउनेहरूले चाहिँ कम कम मूल्यमा उठाइदिने, त्यो पनि भुक्तानी समयमा नदिने र आफूले बढी मार्जिन राखेर उपभोक्तालाई चर्को मूल्यमा दिने भन्ने खालको एउटा कुरा छ। अघि तपाईँले सुरुमा मूल्यको कुरा गर्दा 17-18 रुपियाँ लिटरको कुरा गर्नुभयो, अहिले चाहिँ कति रुपियाँ लिटरमा तपाईँहरूले बिक्री गरिराख्नु भएको छ, उपभोक्ताबाट कति रुपियाँ लिटरमा तपाईँहरूले खरिद गरिराख्नु भएको छ?
सुरुवात गरियो। अब यस्तो छ, अब मैले भनिसकेँ अहिले त अब खरिद त उही मापदण्ड नै हो मेन त होइन, त्यसैको एसएनएफ र फ्याटकै आधार हो होइन, मेन त्यसैलाई लिइन्छ। अब बिक्री पनि त्यही आधारै हो। तर अहिले चाहिँ नि मोटामोटी हाम्रो चाहिँ नि लगभग 73 रेसियो भनौँ न, हाम्रो होल गाईको भैँसीको कोहीको अब 90 95 पनि परेको छ, अब कसैको चाहिँ तपाईँको 60 58 60 पनि परेको होला होइन। त्यो रेसियो मिलाउँदा हाम्रो चाहिँ अहिले चाहिँ 73देखि 77सम्म हाम्रो खरिद पर्छ लगभग भनौँ प्रति लगभग 73 जस्तै भनौँ न, खरिद रेट लगभग चाहिँ 73 जस्तो, 73 74।
प्रति लिटर 73 रुपियाँदेखि 76 रुपियाँसम्म
अब दुधको क्वालिटीलाई आज कम छ भोलि बढ्छ, बढी हो त्यो त भने नि, दुधको गुणस्तरले कायम गर्ने यो यही रेटै हो हामीले खरिदछौँ भन्ने कुरो छैन।
भनेको दुधको खरिद दर भनेको औसतमा निर्धारण हुने भयो।
औसतमा त्यसको मापदण्ड नै हो मेन चाहिँ नि, ल्याक्टो फ्याट एसएनएफ यिनैबाट नै होइन त्यो कायम हुने हो। त्यसलाई चाहिँ नि अब बिक्री दर कस्तो छ भन्दा अब जस्तै हामीले ल्याउँछौँ, ल्याएर त्यसलाई चिसान गर्नु पऱ्यो, 12 जना कर्मचारी छन्, विद्युत खर्च हुन्छ, डिजेल पेट्रोल खर्च हुन्छ, 3-3वटा हामीसित गाडी छन् त्यसमा खर्च हुन्छ, अति सबै खर्च पनि मेन्टेन गर्नै पऱ्यो होइन, सहकारी पनि बच्नै पऱ्यो।
बिक्री दर कसरी छ?
गरेर अहिले हामीले चाहिँ नि लगभग चाहिँ नि 77 जति भनौँ न, हामीले बाहिर बेच्दाखेरि 77देखि माथि अब दिन्छौँ, उनीहरूले चाहिँ 90सम्म उपभोक्तालाई दिन्छन्। अब यसमा के छ भन्दा राज्यले पनि अलिकति बुझ्नुपर्ने कुरा छ क्या,
उत्पादन गर्नेले 73 रुपियाँमा बेच्नुभयो, तर
73 होइन अनि त्यो यस्तो छ, 73लाई मात्रै नसम्झौँ न हामीले, उता 90 100 पनि पाएको छ क्या होइन, त्यो 73लाई मात्रै नसम्झौँ।
ओके तपाईँले भनेकै औसत मूल्यलाई हेर्ने हो भने
औसत हो, औसतमा त गाईको त अब स्वतः कम नै हुन्छ होइन, त्यसलाई लिएर अब त भैँसीको त गाईको एउटै तुलना गर्न त मिलेन होइन। अब बजारमै जानुभयो कपडा चाहिँ तपाईँले 100 रुपियाँ मिटर पनि पाउनुहुन्छ, 1000 रुपियाँ 1500 4000 5000 रुपियाँ मिटर कपडा पनि पाउँछ, त क्वालिटी त हर चिजमा हुन्छ होइन, त्यही हो जे चिजमा पनि। त्यही भएर दुधको मापदण्ड अनुसार अब किसानहरूलाई अहिले समस्या भनेको के भन्दा दानाले समस्या बनाएको छ। अहिले महँगाइ छ, दाना नि तपाईँको 44-45 रुपियाँ किलोभन्दा तल ब्रान्ड छैन होइन, चोकरहरू त्यही छ, चुन्नी त्यही छ, अरू दानाहरू मगायो भने दाना त्यति महँगो छ होइन। त्यस्तो दाना खुवाउनु पऱ्यो, घाँस काट्नु पऱ्यो, गोबर फाल्नु पऱ्यो, त्यसलाई औषधि उपचार गर्नु पऱ्यो होइन। सबै लागत गर्दाखेरि उनीहरूलाई चाहिँ किसानहरूलाई वास्तवमा भन्ने हो भने पत्ता छैन क्या। अब राज्यले के सोच्नुपर्ने भन्दाखेरि अलिकति किसानहरूलाई चाहिँ नि उत्पादनमा चाहिँ नि केही दिएर अहिले 2 रुपियाँ प्रति लिटर दिइराखेको छ भने यसलाई अलिकति बढाएर 5, 7, 10 रुपियाँसम्म गरिदिने र यता उपभोक्तालाई पनि फेरि मार परिराखेको छ होइन, उपभोक्ताले पनि मारो परिराखेको छ उनीहरू।
उपभोक्ता त सबैभन्दा बढी मारमा पऱ्यो नि। जस्तो उत्पादकले जस्तो औसतमा तपाईँले भनेअनुसार औसतकै कुरा गरौँ, 73 रुपियाँ लिटर तपाईँले बिक्री के अरे उहाँहरूलाई पैसा भुक्तानी गर्नुहुन्छ, थप 2 रुपियाँ चाहिँ राज्यको तर्फबाट सब्सिडी दिएर 75 रुपियाँ तपाईँहरूले ओके 4 त्यो 75 4 भनेर
हामीले पनि दिएका छौँ, हामीले 4 रुपियाँ थपेका छौँ। हामीले फेरि वार्षिक चाहिँ 4 रुपियाँ प्रति किसानलाई प्रति लिटर हामी त्यो पनि थप्छौँ फेरि पछि।
ओके ओके करिब करिब 80 रुपियाँ किसानले प्राप्त गर्ने भयो।
त्यही त
तर उपभोक्ता कहाँ आउँदाखेरि त्यो पैसा कति पर्ने भयो? दुधको करिब 100 रुपियाँ पर्ने भयो औसतमा होइन, औसतमा 100 रुपियाँ।
90 100 रुपियाँ लगभग भनौँ न, अब 90देखि 100 हामीले त्यहाँबाट 90मै बेच्छौँ हामीले।
भनेपछि उत्पादकबाट सिधै यदि उपभोक्ताकोमा गएको भए अथवा बिचको माध्यम यो प्रयोग गर्नु नपरे भए त उपभोक्ता पनि त अलि सस्तोमा पर्ने रहेछ।
त्यो यस्तो छ नि सर, त्यसलाई सहजीकरण गर्न सकिन्न नि। अब तपाईँले भने होला दुध पाउनुहुन्न, अब त किसान तपाईँ एउटासित तपाईँले कन्ट्याक्ट गर्नुभयो, त्यसको भैँसी भोलि थाक्छ, उसको घरमा कुनै कार्यहरू पऱ्यो त्यो दिन तपाईँलाई दुध आउँदैन होइन, अब बिहा पूजा पऱ्यो ऊ आइदिन्न, उसको घरमा कोही मान्छे तलमाथि पऱ्यो त्यो तपाईँको दुध आउन्न, त्यसमा निरन्तरता हुँदैन होइन। क्षणिक तपाईँलाई त्यो भनेको कुरो हो, 10-5 रुपियाँ चाहिँ तलमाथि पर्ला, तर त्यसमा निरन्तरता तपाईँलाई जस्तै भन्यो नि, अब रेगुलर तपाईँको चाहिँ भनेको टाइममा बिहान 8 बजे भन्यो भने 8 बजे रेगुलर, 9 बजे भने 9 बजे होइन, तपाईँ घरमा जति भन्यो आज 2 भन्यो 4 भन्यो 6 भन्यो होइन, त्यति लिटर चिज त तपाईँले खुरखुर पाउनु भएको छ नि। त किसानसित तपाईँले कन्ट्याक्ट गर्नु भने त्यो हुन सक्दैन होइन। तपाईँले अब घर वरिपरि भैँसी पालेको कोही कृषक छ भने त्यसरी तपाईँले गर्न सक्नुभयो। तर उनीहरूले पनि के गर्छन् भन्दा अहिलेको किसानहरू पनि के छ भन्दा डेयरीले कसरी बेचेको छ त्यही आधारमै उनीहरूले रेट लगाएका हुन्छन्, तर त्यसरी तल दिँदैनन्।
ओके, उपभोक्ता मारमा पर्ने स्थिति छैन भन्न खोज्नु भयो तपाईँले?
अब त्यो अब दुधमा त्यस्तो प्रत्यक्ष रूपमा उपभोक्ता मार त छ, समग्रमा महँगो हो होइन। 100 रुपियाँ 90 रुपियाँ लिटर दुध हालेर खानु भनेको किसानलाई एकाएक उपभोक्तालाई गाह्रै हो होइन। अहिलेको अवस्थामा पनि 70 75 80सम्म भइदिए उपभोक्तालाई राम्रो हो। यसमा राज्यले नै अनुदानमा नै थप गरेर जस्तै यता चाहिँ किसानहरूलाई थपिदिने, यता चाहिँ उपभोक्तालाई पनि मूल्य घटाइदिने, त्यो गरेर राज्यले गरिदिने हो भने गर्नुपर्ने त्यो।
मूल्य चाहिँ घटाइदिने।
अब देशको स्थिति नै अहिले त्यस्तै छ होइन। तर
जस्तो कि अब कहिलेकाहीँ मिल्क होलिडे भयो भन्ने खालको कुरा सुनिराखेका हुन्छौँ, बजार पाएन भन्ने कुरा हुन्छ। तपाईँहरूसँग यति लामो अनुभव छ, साँच्चीकै त्यही अवस्था छ त?
छ, यो यथार्थै छ नि। अब तपाईँको अहिले हामीले पनि अहिले यस वर्ष हामीले सुजलसित कारोबार गर्न नपरेको हाम्रो डेरी पनि पछाडि नै परिसक्थ्यो, हामीले धेरै गर्नु पर्थ्यो। तर यसपटक चाहिँ हामीले चाहे पैसा गएर उहाँ बस्यो, तर उसले चाहिँ नि हाम्रो दुध चाहिँ नि निरन्तरता गरिदियो नि।
ओके,
त्यो कुरो पनि ठुलो कुरो मान्नु पऱ्यो नि सर होइन र। अब तपाईँको 2-4 लिटर गर्नेले त खाला बेच्ला उल्तिर पल्तिर देला केही गर्ला, 100 150 50 60 लिटर दुध हुने व्यावसायिक रूपमा जसले कारोबार गरिरहेको छ नि त्यसलाई त गाह्रो हो नि। एक दिनको मिल्क होलिडे पनि धेरै ठुलो गाह्रो हो सर, किन भन्दा हामीले गरिएन।
तपाईँहरूले डिडिसीसँग कारोबार गर्दाखेरि होलिडे बेहोर्नु पर्यो?
त्यस्तो हुन्थ्यो। हामीले चाहिँ नि कतिपय वर्षहरू क्रिम पेलेर दुधहरू पनि फाल्नु पऱ्यो होइन। अब त्यसलाई अब बाध्यता भयो किसानहरूको, त्यत्रो त्यत्रो दुध घर फाला भन्न पनि सकिएन। अब सहकारीको र किसानको त नङ्ग्रो मासुको नाता हुन्छ होइन। अब आज जेसुकै गर भनेर हामीले भन्न पनि सक्दैन, त्यो जिम्मेवारी हाम्रो पनि हो होइन। किसानको पनि इमान्दारिता हो, हाम्रो पनि इमान्दारिता हो क्या। अब भएको बेला ल्या नभए नल्या भनेर त त्यो सहकारी त चल्दैन। अब उनीहरूलाई पनि कस्तो अप्ठ्यारो छ, त्यो अप्ठ्यारोमा कसरी बाटो फुकाउने, हामीले बजार कसरी खोज्ने, बजारीकरण कसरी गर्ने, त्यो कुरा त अब सहकारीले पनि गर्नु पऱ्यो नि।
करिब 3000 जतिको पुँजीबाट सुरु भएको सहकारीको अहिलेको पुँजी कति छ भनेर भनिदिने हो भने पनि केही मान्छेहरूलाई प्रेरणा मिल्छ होला।
अब पुँजी ठ्याक्कै भन्दा त अब तपाईँ चल अचल सम्पत्ति गरेर त अब बढी नै होला। अब तर पनि अहिलेको हिसाबमा हामीसित 1.5-2 करोड रुपियाँ भनौँ न सबै पैसा आएमा हामीसित त्यति हुनसक्छ जस्तो मलाई लाग्छ।
त्यो तपाईँहरूले रोटेसन गर्न मिल्ने।
रोटेसन हामीले किसानलाई लगानी गर्ने भनौँ न, अब ब्याजमा उनीहरूलाई चाहिँ ऋण प्रवाह गर्ने, अब यता गर्ने भनौँ न, सबैको लागि त्यो अहिले त्यति होला भन्छु।
अहिले तपाईँहरूले जस्तो दुध खरिद गर्ने र बिक्री गर्ने कुरा त एउटा गर्नु नै भयो तपाईँका सदस्यहरूसँग अथवा गैर सदस्यहरूको पनि दुध तपाईँहरूले सङ्कलन गर्नु नै भयो। त्यो बाहेकका अरू तपाईँका सेवा क्षेत्रका अन्य सदस्यहरूका लागि तपाईँहरूले के के काम गरिरहनु भएको छ अहिले
जस्तै अरू सदस्य भन्नाले हाम्रा कृषक बाहेक
कृषकहरूलाई लागि? अरू थप तपाईँहरूका कामहरू के के छन् त्यहाँ
थप अहिले हामीले खासै चाहिँ केही खासै त्यस्तो त ठुलो योजनाहरू अहिले ल्याएको छैन। हामीले यो भाँडाहरू किसानहरूलाई होइन, दुधका भाँडाहरू बेला बेलामा वितरण गर्छौँ, जस्तै घाँसको बिउहरू बेला बेला हामीले अनुदानमा दिन्छौँ होइन। अब बेला बेला चाहिँ नि अब उतिर पशु कार्यालयतिर समन्वय गरेर जुका माटेहरू लगायत खोरेतहरू बेला बेलामा लाग्ने रोगहरू सम्बन्धीहरू हुन्छ। कहिलेकाहीँ अब कुनै तालिमहरू गोष्ठीहरू किसानहरूलाई होइन यस किसिमको भनेर दिन्छौँ। अब यो समस्याहरू छ किसानहरूको पनि, अब रोगबाट पीडित छन्, हामीसित प्राविधिकहरू त्यस्तो छैन होइन। हामीसित 1200-1500 किसान भएको उसमा एउटा प्राविधिक राख्न सक्नुपर्ने हो, त्यो हामीसित छैन। अनि बजारीकरणकै समस्या छ, अहिले भनिसकियो। अहिलेको अवस्थामा भन्यो भने सबैभन्दा चुनौती नै जे चिजमा पनि उत्पादनशीलको बजारीकरणै छ क्या। चाहे तपाईँले माछा मासु भन्नुहोस्, चाहे दुध भन्नुहोस्, चाहे चाहिने अनाज धान गहुँ बालीहरू नै भन्नुहोस् न होइन, बजारीकरणले गर्दाखेरि किसानहरूमा उत्साह जुन हिसाबले आउनुपर्ने हो नि त्यो हुन सकेको छैन। जस्तै अब तपाईँले जति उत्पादन गरे पनि लिइदिन सक्ने क्षमता होस् न। अब तपाईँले एउटै किसानले चाहिँ 500-600 लिटर दुध उत्पादन गरे पनि हामीले लिइदिन सकियोस् न। अब उनीहरू पनि खुम्चिनु परेको छ, अब कतिखेर के हुने हो, कहिले बन्द भन्ने हो, कहिले के हुने हो होइन, हाम्रो दुध बिक्ने हो कि होइन, यस्ता कुराहरूमा चाहिँ छ। अहिले पनि भन्नुहुन्छ भने हामीले चाहिँ नि वर्षको चाहिँ नि 1.5 1.75 करोड रुपियाँ चाहिँ नि बजारको पैसा लगेर हामीले किसानलाई दिन्छौँ नि त। हाम्रो सहकारीले प्रत्येक महिना चाहिँ नि 1.5 करोडभन्दा माथि होइन, 1.75 करोड रुपियाँ लगेर हामीले पोखरा, काठमाडौँ, नेपालगञ्ज होइन, नारायणघाट, बुटोलको पैसा लगेर किसानलाई दिएका छौँ नि त।
किसानलाई दिनुहुन्छ?
उनीहरूको त नियमित आय आर्जन हो त त्यो। अब त्यो त त्यस्तो भरपर्दो त अरू चिज त खास छैन त। त्यसले गर्दा पनि यो राम्रो हो, तर चाहिँ नि राज्यले चाहिँ नि बजारीकरणको व्यवस्था गर्नु नसकेको हुँदा यो कुराहरूको कमी कमजोर छ। राज्यले यो जिम्मा लिन सक्नुपर्छ भन्ने
एउटा बजारीकरणको, अर्को चाहिँ आयात हुने चिजहरूलाई रोक्न सक्नु पर्यो, बाहिरबाट आउने कुरा।
आयात बाहिरबाट आयातलाई रोकिदियो भने पनि धेरै बजारीकरण नेपालमा पनि खपत हुन्छ।
जस्तो अब थोरै अघि तपाईँले सब्सिडीको कुरा गर्नुभयो, अनुदानको कुरा गर्नुभयो, अहिले उत्पादनमा आधारित अनुदानको कुरा निस्किराखेको छ। तपाईँहरू जस्ता दुग्ध सङ्कलक सहकारीहरू अथवा दुग्ध उत्पादनसँग सम्बन्धित सहकारीहरूलाई पनि सरकारले अनुदान दिएका हामीले खबरहरू सुन्न पाइराखेका छौँ। तपाईँहरूले पनि अनुदान पाउनुभयो होला नि?
अब अनुदान अब हाम्रो त्यो निर्माणमा अब चिलिङ भ्याटहरूमा सहकारीलाई आउँछ, नाइन अहिले प्रत्यक्ष किसानहरूमै लगभग लगभग जान्छ,
अहिले भर्खरबाट सुरु हुन थालेको छ त्यो किसानहरूमा प्रत्यक्ष जान थालेको भनेको त तपाईँहरू पनि त त्यो अनुदान लिनुभयो होला।
किसानहरूमा अहिले त्यस्तो छ। हाम्रो अनुदान त्यही हो, जस्तै भ्याटमा चिलिङ भ्याटहरूमा आयो होइन, जस्तै गरी तपाईँको गाडीमा आयो, अब भवन निर्माणमा पहिला आयो होइन, यस्ता कुराहरू आइराख्यो, नआएको होइन। अहिले पनि हामीसित झन् दुई कोठाको चाहिँ नि चिसो बनिएको छ होइन। यो कृषि तथा पशुपन्छी कार्यालयबाट हामीलाई अहिले चाहिँ नि एउटा चिसो दुईवटा कोठा 10 बाई 10 फुटका चाहिँ नि एउटा -18 र 4 एउटा चाहिँ नि भनौँ न 4 गरेर दुईवटा कोठा चिलिङ भ्याटहरू हामीले उपलब्ध गरेका छौँ टेम्परेचर मेन्टेन गर्न।
त्यो टेम्परेचर मेन्टेन गर्नको लागि।
त्यसले गर्दा हामीलाई चाहिँ नि धेरै सहज भएछ।
ओके।
जस्तै अहिलेसम्म हामीले चाहिँ पोखराबाट हामीले नुन घिउहरू बोकेर ल्याउनु पर्थ्यो होइन, आफ्नो उत्पादनहरूलाई राख्ने क्षमता हामीसित थिएन, हामीलाई खर्च बढी आउँथ्यो। अहिले हामीले नै त्यो गरेपछि अहिले गुलेरियाबाट र प्रदेश कार्यालयबाट दुईवटाको उसमा चाहिँ नि लगानी गरेर अहिले भर्खरै गएको वर्ष हामीलाई निर्माण भएको छ।
अब अघि सब्सिडी अनुदानको कुरा गर्दाखेरि उत्पादनमा आधारित अनुदान भनेर अहिले अलिकता ढाँचा परिवर्तन गर्न खोजिराखेको जस्तो देखिन्छ। तपाईँहरू जस्तो दुग्ध सङ्कलकहरू जसले बजारीकरणमा भूमिका निर्वाह गरिरहनु भएको छ, तपाईँहरूको अपेक्षा चाहिँ खास के हुन्छ सरकारसँग? किसानको कुरा त किसानलाई अनुदान पाउनु पर्यो अथवा मूल्यमा आधारित अनुदान दियो भने उपभोक्ताले कम मूल्यमा सामान खरिद गर्न पाउन् भन्ने त्यो एउटा खालको एङ्गल भयो। तपाईँहरू चाहिँ खास दुग्ध उत्पादक सहकारीहरू अथवा दुग्ध सङ्कलक सहकारीहरूका दृष्टिकोणबाट चाहिँ तपाईँहरूका निम्ति चाहिँ खास सरकारले के गरिदिएको भए अझै राम्रोसँग काम गर्न सकिन्थ्यो अथवा बजारीकरणको दायित्व अझ बलियो गरी वहन गर्न सकिन्थ्यो?
अब यसमा चाहिँ नि अब हामी सहकारीहरूलाई भन्दा पनि किसानहरूलाई नै बढी, जस्तै अहिले प्रतिफल अब उत्पादनमा 2 रुपियाँ दिएछ भने त्यसलाई बढाएर कमसेकम 10 रुपियाँ लिटरमासम्म दिन सक्यो भने किसानहरूमा एउटा उत्साह उमङ्ग जागर हुन्थ्यो।
अलि बढी। ओके।
अहिले त के छ भन्दा किसानहरूले सबै आफ्नो लगानी, एउटा भैँसी किन्दा 1.5 लाख जान्छ, अनि गोठ बनाउनु पऱ्यो होइन, त्यही अनुसारको उसको उपचार गर्नु पऱ्यो, अनि त्यही अनुसार घाँसहरूको व्यवस्थापन गर्नु पऱ्यो होइन। किसानहरूलाई त मार छ नि त, अब धेरै मार छ नि, तर उपाय नलागेपछि त एउटा केही त गर्नु पऱ्यो भन्ने कुरो हो। अब सरकारको लक्ष्य नै छ नि गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी भन्ने नारा सरकारको छ नि। नारा छ त्यो छ, तर चाहिँ त्यसलाई चाहिँ नि जुन हिसाबले हो, हुन त कृषिमा बजेटहरू पनि छुट्याएको प्रशस्तै पाइन्छ, तर पनि किसानहरूसम्म चाहिँ आउँदाखेरि यी कुराहरू धेरै कम नै किसानहरूसम्म पुगेको हामीले पाउँछौँ क्या।
सहकारीको दृष्टिकोणबाट चाहिँ मैले भन्नु खोजेको, जस्तो तपाईँहरूले अघि चिस्यानको कुरा गर्नुभयो होइन, भवनहरूको कुरा गर्नुभयो, यस्ता अरू के प्राविधिक पक्षहरूमा सहयोग गरिदियो भने सरकारले बजारीकरण गरेन भन्ने कुरा चाहिँ त्यो सुन्न पर्दैन अथवा एउटा सहकारी संस्थाले आफै बजारीकरण गर्न सक्ने बनाउनका लागि चाहिँ सरकारले के गरिदियो भने हुन्छ?
अब त्यसको लागि चाहिँ अब तपाईँको मसिनहरू चाहियो होइन, अब पाउडर दुध प्लान्टहरूको पनि होइन, त्यो अनुसार यो क्षेत्रमा एउटा छैन भनौँ न, अब यो लुम्बिनी प्रदेशमै कुनै पनि छैन। अब दुध कहाँ बढी छ त्यसको बजारीकरणको गरेर पाउडर दुधहरू भयो, त्यसलाई चाहिँ चाहिने भवनहरू भयो होइन, त्यसमा चाहिने उपकरण मसिनहरूको व्यवस्था गरेर त्यसलाई गरिदियो भने एउटा किसानहरूमा चाहिँ ढुक्कता हुन्छ कि। जस्तै बाँके, बर्दिया, दाङ, सुर्खेत लगायत पश्चिमको दुधहरूलाई एक ठाउँ सङ्कलन गर्ने, यहीँ बजारीकरणको त्यस्तो व्यवस्थापन भयो भने किसानहरूमा उत्साह, जाँगर, जोस होइन हुन्छ। अब त्यो के छ भन्दा भरपर्दो छैन क्या वास्तवमा भन्ने हो भने बजारीकरणको एउटा समस्या छ, अनि हामीलाई राख्ने भण्डारण पनि भन्नाले हामीसित क्षमता बढी छैन। अब दुध जस्तो चिज यस्तो हो कि फेरि तपाईँको बिग्री अलिकति मिलेन भने तुरुन्तै बिग्रिहाल्छ, यो अरू चिज जस्तो चाहिँ नि केही दिन राखौँ भन्ने कुरो पनि भएन।
तपाईँहरूसँग पाउडर बनाउने अथवा अन्य कुनै व्यवस्थापन गर्ने उपकरण छैन?
त्यो हामीसित त्यो छैन। हामीसित चाहिँ अहिले चाहिँ नि खासै भन्ने हो भने हामीसित त त्यही 10,000 क्षमताको चाहिँ नि चिसो छ। अहिले सुजलले ल्याएर 11,000 राखेको हुँदा 21-22 हजार लिटर दुध हामीसित राख्ने क्षमता छ। त्योभन्दा बढी दुध भयो हामीले बन्दै गर्नुपर्छ।
ओके,
उता गयो भने त गयो, गएन भने त बन्दै हो।
त्यसपछि मिल्क होलिडे।
मिल्क राख्ने ठाउँै छैन, या त त्यहीँ क्रिम पेलेर फाल्नु पऱ्यो, अर्को उपाय त केही पनि छैन।
ओके, अहिले अब स्थानीय तह तपाईँहरूको खास क्षेत्र भनेको चाहिँ बडैया तालको एउटा पालिकालाई तपाईँहरूले हेरिराख्नु भएको छ खास गरी।
त्यही हो। बढ्यो त।
अनि स्थानीय सरकारहरूले कृषकहरूप्रति हेर्ने दृष्टिकोण अथवा दुग्ध उत्पादक कृषकहरूप्रति हेर्ने दृष्टिकोण र सङ्कलकहरूप्रति स्थानीय सरकारले गरिरहेको व्यवहार चाहिँ कस्तो छ?
अब व्यवहार अब पालिकालाई के भन्ने र उनीहरूको बजेटै आफ्नै कम छ भन्छन् जहिले पनि। अब यो कहिलेकाहीँ अब घाँसको बिउ अनुदान, अब जुका माटे नामले होइन, यो हिसाबले उनीहरूले आफ्नै हिसाबले गरेका हुन्छन्। हामी सरकारी मार्फत पनि प्राय हुँदैन, उही आफ्नै पशु सेवा कार्यालय कृषि सेवा अन्तर्गतबाट नै दिइराखेका हुन्छन्। अब त्यसलाई के भन्ने हो र अब बजेट कति आउँछ के गर्छ, हामी त्यहाँ खोज्न सोध्न जान पनि हामीलाई सुहाउँदैन होइन। अब कतिको छ तपाईँले कसलाई दिनुभयो भन्दै हामी पनि जाँदा पनि अप्ठ्यारो लाग्छ। अब उहाँहरूलाई आफ्नो विवेकले अब आफ्नो क्षमताले भ्याएको अब दिनुभयो होला। अब गत वर्ष हामीले चाहिँ नि कति 8-10 वटा क्यान हामीलाई चाहिँ नि उपलब्ध बनाउनु भएको थियो होइन। केही चाहिँ नि त्यो पशुहरू बहनको लागि चाहिँ किसानहरूलाई डाइरेक्ट भनौँ न म्याटहरू जस्तै चाहिँ नि तपाईँको यो थनिलो नहोस् होइन भन्नको लागि चाहिँ नि एउटा म्याटहरूको अहिले नयाँ आएको छ, केही किसानहरूलाई त्यो पनि एउटा दुइटाको पिसको दरले दिनुभयो। अन्य कुराहरू पनि सानातिना भएछ। अब ठुलो त्यस्तो अब यसबाट चाहिँ नि किसानहरू प्रत्यक्ष लाभान्वित भए, किसानहरूलाई राहत भयो भन्ने किसिमको त्यस्तो खासै कार्यक्रमहरू छैन। अब त्यो स्थिति नै त्यस्तै भएर होला होइन।
होइन नि, यस्तो तपाईँहरूले पनि त केही नयाँ क्रिएटिभ आइडियाहरू दिन सक्नुहुन्छ नि त। चिसो पानी खाने ठाउँमा महीको प्रयोग गर्नुहोस् भन्ने कुराहरू हुनसक्छ, तपाईँहरूले सेयर गर्नु पऱ्यो नि त्यस्ता आइडियाहरू त।
होइन होइन नै त्यो कुराहरू त भएछ। जस्तै अहिले महीको चाहिने बजारीकरण उहाँहरूले सहयोग गर्नुभएको छ होइन। जस्तै गोष्ठीहरू सेमिनारहरू भयो भने हामीहरूलाई अर्डर गर्नुहुन्छ होइन। अब चाहिँ नि अब जस्तै कोक फेन्टा चिसोहरू खानभन्दा यो ठिक छ भनेर उहाँहरूले त्यो गर्नुभएको छ। त्यो गरेको सहयोगलाई हामीले मान्नुपर्छ। पालिकाको स्तरबाट त्यो सहयोग अहिले छ। अहिले गत वर्षदेखि हामीले उत्पादन गरे मही, त्योभन्दा पहिला थिएन। अहिले चाहिँ नि गएको सिजनमा मही राम्रै कट्यो भन्नु पऱ्यो।
अब अहिले कृषिमा अघिदेखि हामी धेरै कुरा गरिराखेका छौँ, बजारीकरणको सुनिश्चितता भयो भने कृषि पेसालाई अझै मर्यादित बनाउन सकिन्छ भन्ने कुरा भयो। त्यो हुँदाहुँदै पनि अहिले तपाईँहरूले नै सङ्कलन गरिरहेर यहीँ पनि यत्रो मार्केटिङ गरिराख्नु भएको छ, तपाईँहरूको यो योगदान हो बजारीकरणका निम्ति, यसलाई म सम्मान गर्छु। र त्यस क्षेत्रका कृषकहरूलाई अझ उत्साहित बनाउनका लागि तपाईँहरूको संस्थाको तर्फबाट कृषकहरूका निम्ति केही छ सन्देश?
अब यस्तो छ, पहिला त पशु प्राविधिकै चाहियो। किसानहरूले पालेको पशु ढुक्कसित ऊ चाहिँ नि होइन निरोगी बनाएर राख्नको लागि कुनै पनि समस्या पर्दा तुरुन्तै प्राविधिक चाहियो, अनि बजारीकरण चाहियो, अनि चाहिँ नि अर्को कुरो चाहिँ नि उयो अनुदान, उत्पादनमा अनुदान। यी तिन चिज भयो भने होइन अरूतिर चारैतिर बाँड्नुभन्दा होइन छितर्नुभन्दा यही नै प्रत्यक्ष किसानले जस्तो तपाईँले 1 लिटर दुध ल्याउनेले पनि पायो, 100 लिटर दुध ल्याउनेले पनि पायो, आफ्नो क्षमता अनुसार पायो, त्यहाँ पक्षपातिता पनि केही भएन। त्यो हिसाबले गइदियो भने हुन्थ्यो। एउटा प्राविधिक चाहिने अलि राम्रो प्राविधिकहरू होइन त्यस्तो ठाउँहरूमा होइन राज्यले नै अब हामीले पालिकामा पनि पटक पटक आग्रह गरिराखेकै हो होइन। अब एउटा व्यवस्था गर्नुहोस्, तपाईँहरूले 50% गर्नुहोस्, बरु सहकारीले हामीले 50% हाल्छौँ होइन, यसरी जाऊँ भनेको। एउटा पशु जस्तै भन्नु नि, एउटा पशु गयो भने अब तपाईँको झन्डै 1 लाख 1.5 लाख रुपियाँ जान्छ किसानलाई, त त्यसले त ठुलो मर्का पर्छ होइन। तत्कालै सानो एउटा उपचारको कारणले पनि त्यस्ता समस्याहरू हुन्छन् होइन। जस्तै अब हामीले नै भनौँ न औषधिकै भनौँ न एउटा खरिद रेटमै, अब जस्तै त्यो अब प्राविधिक भयो भने हामीले खरिद रेटमै होलसेल रेटमै हामीले किसानहरूलाई वितरण गर्न सक्छौँ। किसानहरूमा त्यो एउटा सुविधा हुनसक्छ। जस्तै मार्जिन नखाएर सहकारीले चाहिँ अब सिधै किसान उपभोक्तालाई दिन सक्छ, कृषकहरूलाई त्यस्ता सुविधाहरू हामी दिन सक्छौँ होइन। अब यो तालमेल अलि मिलाउन सकिएको छैन, हामीसित पनि केही पुँजी बजेटहरू कम छ होइन। अब यो तपाईँको के छ भन्दा हामीसित 1-1.5 करोड 2 करोड रुपियाँ छ भन्नु त तपाईँ एक महिनाको पेमेन्ट हो। हामीले यसलाई ठुलो कुरो मान्नै नहुने छ होइन। किन भन्दा हामीसित 1.5 करोड 2 करोड छ भनेर हामी त केही छैन, 2 महिना कहीँ पैसा रोकियो भने त हामी त ठन्डा राम्रो हो। त्यसले गर्दाखेरि यस्ता कुराहरू पनि अप्ठ्यारा छन्।
जस्तो बिमाको कुरा छ नि त अहिले, अब पशु बिमा छ, त्यो उत्पादनहरूको बिमा हुन्छ हुँदैन?
उत्पादनको बिमा त त्यसरी भएको छैन होला, तर पशु बिमा छ, गरेका छन् कतिपयले, कतिपयले गर्नु पनि अझै हिचकिचाउँछन् कतिपय किसानहरू नै अझै पनि होइन। अब पशु किन्ने बित्तिकै जाने गर्ने त्यो अझै पनि भनौँ न केही पर्सेन्टले ठुलो व्यावसायिक रूपले गर्नेले लगभग गरेकै हुन्छ। तर चाहिँ नि अलि सानो किसानहरूले अब ठुलो किसानले पनि गर्छु भन्दा भन्दै पनि कहिले कहिले समस्या पर्छ। आज पशु किनेर ल्यायो, अब पशु हप्ता 10 दिनमा मैले गरौँला त आज भ्या छैन भोलि भ्या छैन भन्दा भन्दै त्यो पशु बिमार भएर बितिसक्ने अवस्था पनि हुन्छ। अब गाउँमा प्राविधिकहरू भइदियो भने त त्यो अलि राम्रो प्राविधिकहरू भयो भने त त्यो समस्याबाट पनि बच्न सकिन्छ नि।
तपाईँलाई चाहिँ अब जीवनको लगभग उत्पादनशील समय यही संस्थामा अथवा यही क्षेत्रमा बिताइसक्नुभयो।
हजुर
उत्पादनशील समय भनेको 20-22 वर्ष भनेको त लगभग पेन्सन आउने उमेर भइसक्यो, सरकारी जागिर भएको भए होइन।
हजुर हो
तपाईँको आफ्नो जीवनको लक्ष्य चाहिँ अथवा भगवती दुग्ध उत्पादक सहकारी संस्थाको लक्ष्य एउटै एउटै मिल्दोजुल्दो भएकै कारणले गर्दा तपाईँ यति समयसम्म अडिनु भयो होला।
हो
के छ विचार, कृषकका हितकै निम्ति जिन्दगी समर्पण गर्ने हो?
होइन, किसानको लागि नै भनेर हो। मैले भने नि म 10 वर्ष व्यवस्थापन भएर काम गर्दा मैले आफ्नो निजी पनि सहकारी के अरे बनाउन सक्थेँ डेरी होइन, मैले आफ्नै दर्ता गरेर पनि चलाउन सक्थेँ। यो भनेको सम्पत्ति सबैको साझा हो, भोलि हामी रहौँला नरहौँला होइन। अहिले भन्नु न अब 1200-1500 किसानहरू अहिले दिनको महिनाको चाहिँ 1.5-2 करोड रुपियाँ आएर किसानको हातमा बाँडिएको छ। हिजो हामीले त्यो बदमासी गरिदिएको आज त्यो अवस्था हुन्थेन त, होइन र? यो त वर्षौँ वर्षसम्म चल्ने हो त, अझै बढेर जाला, ठुलो भएर जाला, होइन? एउटा क्षेत्रलाई नै एउटा चाहिँ टेवा बन्ला, एउटा इँटाको काम गर्ला यसले, होइन? यो प्रदेशकै काम गर्ला। त्यसले गर्दा कुनै पनि ओहदामा जिम्मेवार पदमा बसेको व्यक्तिले आफ्नो क्षणिक स्वार्थभन्दा पनि भोलि यो रह्यो भने मेरा सन्तान, यहाँका किसानहरू, यहाँका चाहिँ गरिब गुरुवाहरूको सबैको चाहिँ भलो हुन्छ भन्ने सोचेर काम गऱ्यो भने, होइन? अब मैले त्यहाँबाट 4000 5000 खाम्ला त मैले भोलि नै सिद्ध्याउँला त्यसलाई, त्यो त कहीँ पनि रहँदैन, होइन? कसैको पनि केही रहँदैन। तर त्यो संस्था थियो र त अहिले यति भएछ त, होइन? हामीले सुरु गर्दाखेरि अब दायाँ बायाँ पनि थिए, तपाईँको 30-40 क्यान दुध हुन्थे, होइन? ती सहकारीहरू आज सुकेर गए, होइन? आज हामीहरू गयौँ, अब एउटा जिल्लामा नभएर प्रदेशकै एउटा चाहिँ नमुना जस्तै भनौँ, एउटा उत्पादनमा हामी लगभग लगभग कम्पिटिसनमै छौँ प्रदेशमै भनौँ न।
नमुना सहकारी।
यो प्रदेशको चाहिँ नि अब लगभग लगभग एउटा चाहिँ गनिएकै सहकारीमा आउँछ। तर अब ठुलो चुनौती यही छ कि यसलाई कसरी रोकेर राखेर यसलाई अझै राम्रोसित लान सकिन्छ भन्ने चुनौती छ, त्यो धेरै चुनौती छ।
ओके, त्यो चुनौतीलाई सहजै पार गर्न सक्ने
किन भन्दा हामी ठुलो कारोबार गर्ने हुँदा एक महिना बिग्रियो भने सबै जान्छ फेरि। जस्तो अहिलेसम्मको हाम्रो
तपाईँहरूसँग जगडा कोष छैन, एक महिना दुई महिना रोक्यो भने अनि
अब एक महिना दुई महिना त्यस्तो भयो, कहीँ गएर फसियो, कुनै ठुलो कुरो भयो भने त अब 1-1.5 करोड रुपियाँ त एकै महिनाको पेमेन्ट गयो, अनि अर्को महिना त हामीले के गर्ने अरू? त्यसले गर्दा यस्ता समस्याहरू छन्। त्यसले गर्दा बजारीकरण हामीले चाहिँ नि एकदमै राम्रोसँग परिपक्वताको बजार हामीले खोज्न आवश्यक छ। बरु चाहिँ थोरै फाइदा खाने, होइन? हकानिएर ठुलोमा जाँदा कहिले कहिले खाल्टामा पनि पर्न सकिन्छ, होइन? एकैचोटि ठुलो चिज खोज्दाखेरि कहिले कहिले नराम्रो पनि हुन्छ। त्यसले गर्दा गम्भीर रूपले बुझेर त्यसलाई चाहिँ नि मनन गरेर, होइन, बजारीकरण कहाँ गर्दा हुन्छ, भोलि हाम्रा किसानहरू आफू मात्रै भएन भोलि किसानलाई मर्का नपर्ला भन्ने सोचले हामीले काम गर्न जाने। त्यहाँ बस्ने जो कोहीले पनि, आज म छु भोलि अर्को आउला, पर्सि अर्को आउला, जो कोहीले पनि त्यो सोच्नु पऱ्यो। सबैले माया गरेर नै यहाँ आएको हो, होइन? गर्नुभएको छ। किसानहरूको पनि इमान्दारिता हो। किसानहरूले इमान्दारिता नगरेको भए भने हामीले सक्दैन थियौँ, होइन? किसानहरूले राम्रो दुध ल्याइदिनु भएको छ, भनेको बेलामा गरिदिनु भएको छ, पशु पालिदिनु भएको छ, होइन? दुध सहकारी ल्याउनु भएको छ र हामीले पनि गर्न पाएको हो। हामीले पनि इमान्दारिता गरेका छौँ। यसमा एउटाको हुँदैन, सबैको हो। अब त्यहाँ भन्ने नि मैले भन्ने गर्छु, किन भन्दा म अध्यक्ष हो, तर 2 दिनको हो, भोलि त तपाईँ नै अध्यक्ष हो नि। अधिकार त सबैको बराबर हो, होइन र? हामी 500 शेयर सदस्यमा त सबैको बराबर होइन र? त्यसले गर्दा अध्यक्षले यो गरेन नभन्नुहोस्, देखेको काम जसले देख्नुहुन्छ गर्नुहोस् न, होइन? सल्लाह दिने हो। मैले त सही गर्ने ठाउँमा म छु, अलग कुरो होला, निर्णय गर्ने बेला सही मैले गरौँला, तर जिम्मेवारी भन्ने कुरा हामी 500 शेयर सदस्यमा 500 जना बराबर हो। यसलाई चाहिँ जिम्मेवारपूर्वक सबैले सोच्नुपर्छ भन्ने मेरो एकदम लक्ष्य नै त्यही हो। यो रह्यो भने सबै हामीले अहिले फाइदा कम खाम्ला, तर भोलि हाम्रो सन्तानले त पाउँछ त, बजारको सुविधा पाउँछ, होइन?
एउटा बजारको पाउँछ।
जब मैले भनौँ मैले 10वटा गाई पाल्छु, कहाँ लगेर दुध बेचौँ भन्नु परेन नि, सहजै ल्याएर बेच्न पाइएछ, पैसा पाइएछ, बाहिर जानु परेको छैन, होइन? अर्का देशमा गएर गर्नु परेको छैन। अब भनेपछि त गर्ने हो भने त छ त, अथवा सबै जिम्मेवारी त सरकारले लिइदिएछ त, ल्याएको छैन र? तपाईँहरूले ल्याएर दुध घोप्टाइदिएपछि पैसा लगेर त दिएछ त, त जिम्मेवारी लिएपछि उहाँहरूले पनि त्यसलाई सन्तुष्टि गर्नुपर्छ। र यसलाई कसरी बचाऊँ हामीले, सबै
यसलाई बचाउनका लागि सबैभन्दा सुरुमा कृषकले चाहिँ इमान्दारिता देखाउनका लागि सुरुमा कृषक पशुपालनमा आबद्ध हुनु पर्यो, उत्पादनमा जोडिनु
इमान्दारिता चाहियो, आबद्ध हुनु पऱ्यो, राम्रो क्वालिटीयुक्त दुध ल्याइदिनु पऱ्यो,
पर्यो, होइन? सम्भावना छैन भनेर बाहिर जाने कुरालाई बन्द गर्नु पर्यो, उत्पादनमा जोडिनेलाई पशुपालनमा जोडिनु पर्यो अथवा अन्य कृषिकर्ममा जोडिनु पर्यो।
बन्द गर्नु पऱ्यो। त्यो
उहाँहरूले उत्पादन गरेको दुध तपाईँहरूले जिम्मा लिएर बजार गरिदिनु।
हामीले बजारीकरण गरिदिने काम हाम्रो होइन, बजारीकरण गरेर ल्याएर उहाँहरूलाई पेमेन्ट गरिदिने काम हाम्रो होइन।
ओके ओके,
कहिलेकाहीँ हामीलाई पनि अप्ठ्यारो पऱ्यो भने त्यो कुरा उहाँहरूले पनि सहज गरिदिनु पऱ्यो होइन। हामीले चाहिँ कुनै ठाउँ बदमासी गरे उहाँहरूले औँलो ठड्याउनु पऱ्यो। तर गर्दा गर्दै कहिलेकाहीँ अप्ठ्याराहरू पर्छ भने त्यो कुरा पनि किसानहरूले बुझ्नुपर्छ, बुझ्नु भएको छ।
हस् हस् हुन्छ। अलिकता बजारीकरणको समस्याका बिचमा पनि तपाईँहरूले एउटा सहजीकरणको बाटो करिब करिब 1300 किसानहरूको जिम्मेवारी लिनुभएको छ, तपाईँहरूले काँधमा बोक्नु भएको छ उहाँहरूको उत्पादित वस्तुको बजारीकरणका लागि। यसको निरन्तरता कायम रहोस्, विश्वसनीयता कायम रहोस्, हामी त चाहन्छौँ। अझै आज तपाईँसँग संवाद भएका कारणले गर्दा भगवती दुग्ध उत्पादक सहकारी संस्थाको उत्पादन मेचीका उपभोक्ताले पनि खान पाउन्, हामी त्यो पनि चाहन्छौँ। त्यसरी पनि बजारको विस्तार गर्ने बाटोमा तपाईँहरू अगाडि बढ्नुहोला भन्ने शुभकामनासहित आज यो समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि यहाँसम्म ल्याएर सहकारीका कुराहरू राख्ने अवसर दिनुभयो होइन। यहाँ सहकारी कसरी चलेको छ, के छ भन्ने कुरो एउटा जनमानसमा चाहिँ प्रत्यक्ष गर्ने समय दिनुभयो, अवसर दिनुभयो। त्यसको लागि चाहिँ तपाईँहरूको सम्पूर्ण टिमलाई म मेरो व्यक्तिगत तर्फ र सहकारीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, दर्शक महानुभावहरू, आज हामीले करिब 2 दशक लामो समयदेखि दुग्ध सङ्कलनको क्षेत्रमा काम गरिरहेको बर्दियाको एउटा सहकारी संस्था भगवती दुग्ध उत्पादक सहकारी संस्था बडैयाताल बर्दियाका अध्यक्ष गणेश प्रसाद भट्टराईज्यूसँग संवाद गऱ्यौँ।
हस् त, नमस्कार।
निकै लामो अनुभव थियो उहाँहरूको। अहिले चाहिँ उहाँहरूले बजार विस्तार गर्दै बर्दियामा उत्पादन भएको दुध पोखरासम्म पुर्याइरहनु भएको छ। निकै ठुलो परिमाणमा लार्ज स्केलमा उहाँहरूले पुर्याउनु भएको छ। करिब करिब 12,000 लिटर उहाँहरूले त्यहाँ पोखरासम्म पुर्याइरहनु भएको छ। एक दुई दिनको फरकमा उहाँहरूले त्यो रोटेसन मिलाइरहनु भएको छ भने करिब 4000 लिटरको हाराहारीमा यही स्थानीय बजारमा त्यो दुध बिक्री गरिरहनु भएको छ। यसरी कृषकका उत्पादनहरूलाई बजारीकरण गर्ने यस्ता संस्थाहरूप्रति सम्मान व्यक्त गर्नुपर्छ, किनभने सबै दायित्व सरकारले वहन गर्न सक्दैन। तपाईँ हाम्रो धर्म पनि हुन्छ, तपाईँ हाम्रो दायित्व पनि हुन्छ। त्यो दायित्व वहन गर्ने एउटा संस्थाका अध्यक्षज्यूको संवादसँगै आजका लागि बिहानी संवादलाई यहीँनिर भिट मार्छौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।